म कमल कटलको तर्फबाट न्युज 99np.com मा स्वागत छ। आज विशेष गरेर लहान नगरपालिका वडा नम्बर 8बाट श्याम शाह सर हुनुहुन्छ। विशेष गरेर उहाँले शिक्षा, स्वास्थ्य, यातायातकोमा के कस्ता किसिमका योजना, लक्ष्य र एजेन्डा छन् भन्ने कुरा जानकारी गराउन गइराख्नु भएको छ। अबका दिनहरूमा श्याम शाह सर कस्तो किसिमको योजना, लक्ष्य छन् शिक्षा स्वास्थ्य योजनामा सर?
सबभन्दा पहिले धन्यवाद कमल सरलाई र न्युज 99 एनपीलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो वाडावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँले सोध्नुभएको यातायात, शिक्षा र स्वास्थ्य, यो तिनवटा नभएर हामीसँग पूर्वाधार पनि छ, प्रविधि पनि छ, स्वरोजगार पनि छ। त्यो सब समेटेर हामी 8 नम्बर वार्डमा हाम्रो एजेन्डा, हाम्रो घोषणापत्र छ, त्यो हिसाबले हामी त्यसमा अगाडि अवश्य पनि जान्छौँ। सबभन्दा पहिले हाम्रो प्रविधि हामी के गर्दैछौँ त भन्ने कुरा छ। प्रविधि कस्तो छ भन्दाखेरि हाम्रो 8 नम्बर वार्डमा घर घरमा वाडा कार्यालय भन्ने एउटा जुन हामीले एउटा नारालाई लिएर गरेको छौँ, त्यसलाई सार्थक बनाउन हामीले एउटा मोबाइल एप्स मार्फत तपाईँको हाम्रो जनताहरूलाई घर घरमा भएको त्यहाँको सूचना, प्रकाशन भएको सूचना र उहाँहरूको गुनासो सबै हामी मोबाइलबाटै त्यो उनीहरूबाट लिएर एउटा हामीले त्यो गरेको छौँ। त्यसलाई हामीले सार्थक पनि बनाउँछौँ। दोस्रो कुरा तपाईँको के छ भन्दाखेरि वाडामा रहेको प्रत्येक वाडामा रहेको नाका, वाडाको नाकामा हामीले सीसीटीभी क्यामेरा जडान गर्दैछौँ। त्यो पनि हामी लगभग हाम्रो पुरा भइ नै सकेको छ। दोस्रो कुरा छ टोल टोलमा, गल्ली गल्ली टोल टोलको एउटा मुख्य चोर हुन्छ, एउटा त्यो बजारमा, बजारको हाम्रो टोल टोलमा एउटा नाकामा उजुरी पेटिका पनि हामी राख्ने भन्ने त्यो गरेको छौँ। त्यो छ हाम्रो। अर्को कुरा के छ भन्दाखेरि हामीले जोड दिनुपर्ने आजको आवश्यकता तपाईँको स्वास्थ्य छ। स्वास्थ्यमा म के भन्न चाहन्छु भने हाम्रो वार्डमा अलिकति अरू वार्डभन्दा बेसी नै दलित विपन्न मान्छेहरू छ। त्यो दलितहरूको लागि हामीले फ्रीमा वाडाको तर्फबाट हामीले फ्रीमा बिमा गराइदिने व्यवस्था हामीले मिलाएको छौँ। त्यसपछि हामीले निःशुल्क एउटा एम्बुलेन्सको पनि हाम्रो वाडाभरि निःशुल्क एम्बुलेन्सको पनि हामीले एउटा व्यवस्था मिलाउँदैछौँ। हामीहरू मेयर साहबसँग कुरा पनि भइसक्यो, त्यस्तो छ। र वाडामा तपाईँको महिलाहरूको स्वास्थ्यलाई हामीले ख्याल गरेर उहाँहरूले निःशुल्क सेनिटरी प्याडको जुन हुन्छ त्यो व्यवस्था हामीले मिलाएको छौँ लेडिजहरूको लागि। अर्को कुरा छ तपाईँलाई स्वास्थ्यको निम्ति स्वच्छ पानी भन्ने एउटा हाम्रो एउटा नारा छ, एजेन्डा छ। त्यसलाई हामीले सार्थक बनाउनको लागि हामी 8 नम्बर वार्डमा ठाउँ ठाउँमा पानी बोर्डिङको व्यवस्था गराउँछौँ। स्वच्छ पानी त्योबाट निस्किन पाउँछ, त्यो पानी हाम्रो जनताले खाउन् भन्ने पनि हाम्रो एउटा त्यो छ। त्यसलाई पनि हामी एउटा स्वास्थ्यको हिसाबमा लिएको छौँ। अर्को कुरा छ स्वास्थ्यको निम्ति खेलकुदको व्यवस्था, हामी त्यसलाई पनि खेलकुदको व्यवस्था टाइम टाइममा कहाँ गराउने के गराउने भन्ने पनि हाम्रो चर्चा हामी गरेको छौँ त्यो कुराको लागि, र त्यस्ता क्रियाकलाप पनि हामी गर्छौँ।
जस्तो विशेष गरेर अब लागि चाहिँ शाह सर कस्तो योजना छ यो?
गरिबहरूको लागि तपाईँको हामीले एउटा त भनिहालेँ कि एउटा उनीहरूलाई फ्रीमा हामीले एउटा बिमा गराउने। अर्को कुरा के छ, जसको घरमा अहिले चर्पी छैन, टोयलेट छैन, उनीहरूलाई हामीले वाडाबाट जसको घरमा चर्पी छैन त्यो हेरेर हामीले अनुदानमा पनि चर्पी बनाउन के गर्नुपर्छ अनुदान, त्यो पनि गर्ने हामीले गर्न गरेको छौँ। दोस्रो कुरा हाम्रो के छ, मुसहर समुदायहरू बेसी छ हाम्रो 8 नम्बर वार्डमा। मुसहर पासवान पनि छ, तर मुसहरहरूको लागि हामीले स्पेसल के छ भन्दाखेरि उहाँहरू अलिकति त्यति एक्टिभ नभएको कारणले उहाँहरूसँग अलिकति धेरै त्यस्तो हुँदैन, कामकाज पनि एक दिन गर्न जान्छ, 4 दिन गर्दैन, त्यो अलिकति असहाय टाइपको भएको कारणले वार्डमा उहाँहरूलाई त्यस्तो अप्रिय घटना त्यो मृत्यु हुन्छ भने 5,000 रुपियाँ क्रिया खर्च हामीले उहाँहरूको लागि पनि गर्ने त्यो गरेको छौँ। गरिब असहायहरूको लागि उहाँहरूलाई हामीले गर्नुपर्ने अब रोजगारमा ल्याउनु पर्ने एउटा शिल्प मूल्यको एउटा कामहरू पनि गर्छौँ।
त्यसलाई उनीहरूलाई पनि निम्त्याउँछौँ हामी, आउनुहोस् भनेर। उहाँहरूलाई नै पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ कि सर, त्यसरी जस्तो लाग्छ। अर्को असहाय विपन्नहरूको लागि हामीले वार्डमा के गरेको छौँ भने अरू सबैको लागि भनौँ न, मृत्यु दर्ता, नागरिकताको सिफारिस, जन्म दर्ता र विवाह दर्ता फ्री गरेको छौँ हामीले। त्यस्तो हजुर सबैले त्यो गरिदिएको छौँ हामीले, त्यो हुँदैन भनेर।
विशेष गरेर श्याम शाह सरलाई जनताको वैशाख 30 को चुनाव अध्यक्षलाई छोडेर श्याम शाहलाई किन जनताले रुझे? श्याम सरसँग चाहिँ त्यस्ता योजना, लक्ष्य, एजेन्डा र समृद्धिको लागि किन विश्वास जनताले गरे? के योजना लक्ष्य छन् सर तपाईँसँग?
धन्यवाद। फेरि पनि कमल सर, के छ भन्दाखेरि म यहाँलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भने योभन्दा पहिले 2074मा म चुनाव लडेको थिएँ। त्यतिखेर अलिक थोरै झिना मतले म चुनाव त्यतिखेर जनताले दिनुभएको मलाई निर्णय स्वीकार गरेर म 5 वर्ष फेरि एउटा ग्रास लेभलबाट काम गरेँ, जनताहरूको लागि काम गरेँ। जनताले 5 मिनटमा आइदिनु पर्यो सर भन्दाखेरि म त्यहाँ 4 मिनटमा पुग्ने गरेको थिएँ। जनताको हर काम आफ्नो काम सोचेर म एउटा व्यवसायलाई त्यागेर म जनताको सेवा गर्ने हेतु म आफ्नो त्यसमा घम्सी गएँ सर। जनताहरूले पूर्ण विश्वासको साथ मलाई त्यत्रो अन्तरले मत दिएर जुन जिताउनु भएको छ, म यहीँबाट हृदयबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र किन उहाँहरूको मनमा के आयो भन्दाखेरि हाम्रो नेता भनेको यस्तो नेता हुनुपर्छ, श्याम शाह नै हाम्रो नेता हो र उहाँकोमा मेरोमा जुन उहाँहरूले एउटा जुनुन देख्नुभयो, काम गराइ डिजाइन देख्नुभयो, त्यो चिजलाई विश्वास गरेर उहाँहरूले मलाई मत हाल्नुभएको छ। त उहाँहरूलाई मैले भन्दाखेरि मैले आफ्नो घोषणापत्रमा मैले यतिसम्म भनेको छु, तपाईँहरूको लागि म श्याम शाह नेता बनेर होइन, म एउटा छोरो बनेर काम गर्नेछु, तपाईँहरूको लागि म एउटा एम्बुलेन्स भएर काम गर्नेछु भनेर मैले विश्वास दिलाएको छु जनतालाई। अर्को कुरा के छ भन्दाखेरि मेरो जनतालाई मेरो 8 नम्बर वार्डमा प्रत्येक वार्डको प्रत्येक गल्लीमा म पिच सडक बनाएर दिन्छु, नालाको व्यवस्था गर्छु, सरसफाइको पूर्ण ध्यान दिन्छु भनेर जुन मैले भनेको छु। अर्को कुरा तपाईँलाई के छ भन्दाखेरि ठाउँ ठाउँमा तपाईँको भेपर लाइटको व्यवस्था गर्छु म। त्यो सानो लाइट होइन, म त्यसलाई 24टा वार्डमा मेरो वार्डलाई म एउटा तपाईँको नमुना वार्डै बनाएर म देखाउँछु भनेर मैले वादा र वचनबद्ध छु मेरो वार्डवासीसँग। त्यही चिज हेरेर उहाँहरूले मलाई मत हालेर आजको दिनमा अगाडि बढाएर ल गर्नुहोस् हामी छौँ भनेर मलाई उहाँहरूले विश्वास दिनुभएको छ।
जस्तो अबका दिनमा चाहिँ जनताहरूले अब रोजगारमूलक कार्यक्रमहरू चाहिँ के कस्ता योजना छ?
रोजगारमा तपाईँको के छ भन्दाखेरि एउटा हाम्रो अब जवानहरू धेरै छन् यहाँ, विद्यार्थीहरूलाई तपाईँको वाडामा हाम्रो रहेको एउटा स्कुल छ, सामुदायिक स्कुल, त्यहाँ हामीले अहिले त्यहाँनिर अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छैन, गरिब दलितहरू त्यहाँनिर पढिरहेछ। त्यसलाई हामीले अङ्ग्रेजी माध्यमबाट भर्खर हिजो अस्ति मलाई वाडामा त्यही स्कुलले सम्मान गर्ने कार्यक्रममा बोलाउनु भएको थियो, मेयर उपमेयर लगायत मलाई पनि बोलाउनु भएको थियो। त्यहाँनिर घोषणा गर्न लगाए, मैले मेयर साहेबलाई रिक्वेस्ट गरेँ, आग्रह गरेँ, त उहाँले तुको तु त्यसलाई मिडियम स्कुलबाट हामी लिएर जाने। त्यो भइसकेपछि त्यहाँ गरेको कर्मचारीहरूले एउटा जागिर अवसर पनि पायो, थपिने पनि हुने भयो र त्यो हेतु त्यहाँको विद्यार्थीहरूलाई आवश्यकता अनुसार हामीले त्यहाँनिर ट्युसन पनि दिने हो, त्यो विद्यार्थी बच्चाहरूलाई ट्युसन पनि गराउँछौँ, त्यस्तो पनि छ। एउटा काम रोजगारको अवसरमा तपाईँले हामीले कस्तो पनि लिएको छौँ भने त्यहाँको भाइहरू छ, जवान भाइहरू छ, 16 वर्ष नाङ्गेको, 17-18 वर्ष त्यो त पढि नै रहेछ। अझै जो पढेर अलिकति बेकार छ तिनीहरूलाई एउटा शिल्प कार्यक्रम ल्याएर, शिल्पमूलक एउटा कार्यक्रम ल्याएर तिनीहरूले एउटा केही सिकोस् प्रवृत्तिमा, जस्तो बिजुली वायरिङको काम हुन्छ तपाईँको, अर्को अर्को कामहरू जुन छ तपाईँको कुनै ट्रेनिङवाला कामहरू हुन्छ, त्यो सब ल्याएर त्यो भाइहरूले एउटा गरी खाने टाइपको हामीले एउटा कुनै त्यहाँ तालिम दिलाएर कहीँनिर एउटा विदेश जानु नपरोस् भनेर त्यो एउटा सोच हामीले त्यो राखेको छौँ र त्यो चिज हामी गराउँछौँ नै।
जस्तो महिला हिंसा, दमन, अत्याचार समाजमा जति विकास भएर गयो त्यति त्यो पनि विकास भएर गएको छ। यसका लागि चाहिँ के कस्तो किसिमको नियम, के कस्तो किसिमको न्यायिक समिति बनिरहेको छ?
अब महिला हिंसावालामा कुरा गर्नु पर्यो भने महिला हिंसाको लागि अहिले जताततै आपराधिक घटनाहरू हामी सुन्दै नै छौँ। एउटा तपाईँको मोबाइल सञ्जालबाट हेरि नै रहन्छौँ, आज त्यहाँ घटना भयो, यहाँ भयो भन्ने कुराहरू हेरि नै रहेछौँ। प्रशासनहरू पनि उहाँहरू पनि आफ्नो हिसाबले धेरै नै त्यसमा पहल गरिराख्नु भएको छ। सामाजिक को हाम्रो मानवहरू पनि छन् त्यसमा, त्यो गरेको हामी जस्ता एउटा नेताहरू पनि लागि परेका छन्। त्यसमा अस्ति भर्खरै हामी एउटा ओरेक भन्ने एउटा त्यो महिलाहरूको एउटा फाल्टो एउटा संस्था छ, त्यहाँ पनि एउटा समान कार्यक्रममा मैले नै त्यहाँनिर मैले पनि भनेको थिएँ, कुरा उठाएको थिएँ। महिलाहरूले जुन एउटा आपराधिकको लागि तपाईँहरूलाई गुहार छन्, त्यहाँनिर के त महिला पुरुषमाथि जुन एउटा आरोप प्रत्यारोप लाग्छ, त्यो के पुरुष उहाँले महिलाले भन्ने बित्तिकै पुरुष हुँदो रहेछ त? महिला बिना पुरुष पनि त्यो अन्यायमा परेको छ, धेरै ठाउँमा पुरुष पनि परेको छ। तपाईँहरूले पुरुषको लागि चाहिँ केसम्म गर्नुभएको छ, पुरुषको लागि पनि गरिदिनु पर्यो भनेर मैले त्यहाँनिर कुरा राख्दाखेरि हो सरले आजसम्म यस्तो कुरा कसैले गरेको थिएन, तपाईँले गर्नुभयो, यसको लागि पनि हामीले कुनै एउटा अब एउटा ठोस कदम चाल्नेछु भन्ने कुरा उहाँहरूले गर्नुभयो।
हवस् त श्याम शाह सर, आफ्ना अमूल्य कुराहरू राखिदिनु भएकोमा न्युज 99मा सरलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा आफ्ना भोटर जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद छ न्युज 99लाई।
आफ्ना जनताहरूलाई जसले भोट दिएर जिताए के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू भनेको म एउटा वार्डको मलाई अभिभावकको रूपमा मलाई एउटा बच्चा, एउटा भाइ, माया गर्ने भाइलाई ल्याएर जुन खडा दिनु यहाँ उभ्याइदिनु भएको छ, सबभन्दा पहिले म आफ्नो तर्फबाट सेल्युट गर्न चाहन्छु उहाँहरूलाई र म उहाँहरूसँग गरेको बाचा कहिले पनि म बिर्सिदिनँ र उहाँहरूसँग हुने मेरो बाचा र उहाँहरूले जुन सुन्नुभएको छ मेरो उद्घोष, मेरो घोषणापत्र, म त्यो चिजलाई आउने 5 वर्षको भित्रमा 99.9% पुरा गरेर देखाउँछु भन्ने म भन्दै म तपाईँहरूसँग छुट्न चाहन्छु।
हवस् त श्याम शाह सर, अत्यन्तै सान्दर्भिक, उत्कृष्ट र अबको समाज बिग्री समाजमा रहेका जुन दमन अत्याचार र विकास समृद्धिलाई ध्यान दिएर 5 वर्षको कार्यकाल सफल रहोस् भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, thank you very much sir.
धन्यवाद, नमस्ते।